दर्शकबिन, भुन्टी र भूपेन्द्र सुत्न लागेका हुन्छन्। त्यति बेला नै बाहिरबाट आवाज आएको हुन्छ ढङ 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 गरेर। अनि भुन्टीले भनेकी हुन्छन्, पख्नुस् त म गएर हेरेर आउँछु भनेर त्यहाँबाट हिँड्छिन्। हिँड्दाखेरि अनि त्यति बेला नै भूपेन्द्रको गर्लफ्रेन्डभित्र छिरेकी हुन्छन्। भूपेन्द्रको गर्लफ्रेन्डभित्र छिरेकी हुन्छन्, तर यो कुरा भुन्टीलाई थाहा हुँदैन। अनि भुन्टी बाहिर गएर हेर्दाखेरि भूपेन्द्रले भुन्टु भुन्टु भनेर बोलाएका हुन्छन्। बोलाउँदाखेरि अनि त्यसकी गर्लफ्रेन्डले सुनेर लुकेकी हुन्छन्। त्यता लुक्दाखेरि अनि भुन्टी भने कोही रहेनछन् भनेर ऊ गएकी हुन्छन्। गएर उनी सुत्न लाउँदाखेरि भूपेन्द्र एकदम दुःख तरिकाले कति टाइम लगाएको भनेर भनेका हुन्छन्। अनि दुईजना सुत्न लाउँदा भूपेन्द्र एउटा गहिरो सोचमा पुगेका हुन्छन्। ऊ गहिरो सोचमा पुग्दाखेरि उसले सोच्दाखेरि ऊ निको भएको उसले सोचेका हुन्छन्। निको भएको सोचेको उसमा उसलाई भुन्टीले डराएर लिएर गएर टेबलमा बसालेर उसलाई झ्याउलो खुवाएको उसले त्यस्तो त्यस्तो सोचिराखेका कल्पना गरिराखेका हुन्छन्। अनि भन्दाखेरि अब त मलाई छोडेर जान्न होला नि भनेर भन्दाखेरि अनि भुन्टीले म कहिले पनि छोडेर जान्न, अब त म तपाईँसित नै बसिराख्छु भनेर भन्छन्। त्यति बेला दुईजना हाँसी खुसी बसेको उसले कल्पना गरेका हुन्छन्। दर्शकबिन, भुवन भने आफ्नो बहिनीको बिहामा हिँडेका हुन्छन्। बहिनीको बिहामा हिँड्दाखेरि अनि उसकी श्रीमती सिरियाले एकदम कस्तो कस्तो तरिकाले भनेकी हुन्छन्, त्यहाँ गएर बहिनीको बिहामा मेरो पछाडि फेरि पैसा चोरी चोरी हालिदिने होइन नि फेरि भनेर भनेकी हुन्छन्। अनि भुवनले भनेका हुन्छन्, हेत्तेरी तिमी किन कि यसरी बोल्ने, मैले तिम्रो कन्न पछाडि कहिले के गरेछु र भनेर भुवनले भनेका हुन्छन्। अँ कति गरे छैनौ तिमीले, के के गरे भने त मैले देखेको छैन र, तिम्रो भाइ बुहारीलाई भनेर कति उस गरिराख्छौ भनेर ऊ क्याउ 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 गरिराख्छिन्। गर्दाखेरि हला अब म त्यस्तो गर्दिनँ के, म मेरो बुढी भनेको तिमी हौ, तिमीलाई नै हो मैले जे गरे नि गर्ने, तिमीलाई बाहेक अरू कसलाई माया गर्छु र भनेर भनेका हुन्छन्। त्यति फकाएपछि ऊ दुईजना ह्याप्पी ह्याप्पी भएर यसरी चुम्मा दिएर ऊ त्यहाँबाट हिँड्छन्। आफ्नी श्रीमती सीताबाट हिँडेपछि ऊ माथि गएका हुन्छन्। माथि जाँदाखेरि भुन्टीले त्यहाँ भाँडा धोइराखेकी हुन्छन्। अनि तिनले भुन्टी भनेर बोलाएका हुन्छन्। भुन्टी भनेर बोलाएपछि ऊ हजुर दाई भनेर फर्केकी हुन्छन्। लो म बहिनीको बिहामा हिँड्न लागेको हो, अब तिमीहरू नआत्ती बस है, म आउने बेलासम्म तिमी र सिरिया दिदी, अब तिम्रो सिरिया दिदीको त बानी तिमीलाई थाहा छँदैछ, त्यही भएर उसले जे भने पनि तिमी नकराई बस है, म आउने बेला छ भुन्टी भनेर भनेका हुन्छन्। भन्दाखेरि हुन्छ दाई, म त्यस्तो त मैले त आशा त केही भने होइन दाई भनेर भन्दाखेरि अनि भुवनले उनलाई पैसा निकालेर दिन्छन्। लौ यति पैसा राख, म आउने बेलासम्म भाइलाई यसो केही ल्याएर खुवाउ भनेर भनेका हुन्छन्। भन्दाखेरि अनि तिनकी श्रीमतीले देखेकी हुन्छन्। अनि दर्शकबिन, भुन्टीले हस् दाई भनेर त्यहाँबाट भनेपछि भुवन त्यहाँबाट हिँड्छन्। भुन्टीले पैसा राखेको तिनकी बुढीले देखेकी हुन्छन्। दर्शकबिन, भुवन आफ्नो भाइ थिम गएका हुन्छन्, भूपेन्द्र थिम। लो भूपेन्द्र, म बहिनीको बिहामा गएर आउँछु, अब तँ त सक्दैनस् के अरे, आराम गरेर बस है भनेर त्यहाँबाट हिँडेका हुन्छन्। आफ्नो भाइलाई भेट्दा धरी तिनी कस्ती, आफ्नो भाइलाई भेट्न जाँदा धरी उसले नराम्रो तरिकाले कस्तो कस्तो गरेर हेर्ने, हेर्नुहोस् दर्शकबिन। त्यस पछाडि दर्शकबिन भूपेन्द्र कराइरहेका हुन्छन् भुन्टी भुन्टी भन्दै। अनि भुन्टी उताबाट आएर के भयो भनेर भन्दाखेरि उसलाई दिशा लागेको हुन्छ। मलाई दिशा लागेको हो भनेर भन्दाखेरि भुन्टी आएर उसको दिशा थापेर फाले लिएर गएर माथि गएर भाँडा सुकाउँदाखेरि त्यति बेला नै भूपेन्द्रको प्रेमिका त्यहाँ सुतिराखेकी हुन्छन्। को हो भनेर भुन्टीले सोध्छिन्। सोद्धाखेरि अनि ऊ एक्कासी आत्तिएर उठेकी हुन्छन्। आत्तिएर उठेर अनि त्यहाँबाट ए तपाईँ महारानी पो हो यहाँ सुतेको, यहाँ सुत्नुभन्दा त भित्रै आएर सुतेका भए नि हुन्थ्यो नि भनेर भन्दाखेरि उसलाई खिसी गरेर बोले जस्तो उसले मान्छिन्। अनि न त भने के हो त, अब आफ्नै घर भनेर आसी त आएर सुते भयो नि, किन बाहिर सुतेको हो भनेर भुन्टीले उसलाई भनेकी हुन्छन्। अनि तिनले तँ व्रत नबोलै, हेर फेरि तँ बढी बोली छस् भनेर भनेकी हुन्छन्। अनि त्यस पछाडि ऊ त्यहाँबाट हिँड्न लाउँछिन् भुन्टी। अनि भित्र कोही छन् कि छैनन् अरू भनेर सोधेकी हुन्छन्। दर्शकबिन, यता भने भुन्टीको प्रेमिका जतिखेर पनि झोक्राउने, जतिखेर पनि झोक्राउँदाखेरि उनको बहिनीले उनलाई सम्झाइराखेकी हुन्छन्। सम्झाउँदाखेरि दादा कमसेकम आमा बारेको बारेमा त सोच्नुहोस्, कति त्यही आइमेको बारेमा सोचेर तपाईँ झोक्रा झोक्रै गर्नुहुन्छ, अब त तपाईँ बिहा गर्नुहोस् दादा, प्लिज आमा बाको लागि भए नि बिहा गर्नुहोस् भनेर उनले हात जोडेर उनलाई भनेकी हुन्छन्। दर्शकबिन, उनले हात जोडेर उनलाई सम्झाइराख्दा नि तँलाई उनलाई केही फरक पर्दैन, मलाई मेरै जिन्दगीमा जिउने के मलाई अधिकार छैन र भनेर सोचेका हुन्छन्। दर्शकबिन, भुवनको बुढी यिनले एउटा षड्यन्त्र रचेकी हुन्छन्। षड्यन्त्र रचेर फोनमा कुरा गर्दै मैले यहाँ फ्रिजमा राखेको पैसा बाबुलाई खाजाको लागि हो भनेर राखेको पैसा फ्रिज माथिबाट छैन, कहाँ के भयो भनेर भनेकी हुन्छन्। त्यति बेला नै भुन्टीले सोध्छिन्, दिदी के भयो, पैसा कहाँ राख्नुभयो त र त्यहाँ त थिएन भनेर भनेकी हुन्छन्। तर तिनले भने उल्टो भुन्टीलाई नै उनले आरोप लगाएकी हुन्छन्। ती अच्छा तैँले चोरी हस्, अझै पनि छैन भनेर भन्छस् तैँले भनेर भनेकी हुन्छन्। भन्दाखेरि अनि यो के भन्नुभएको दिदी तपाईँले, मैले कहाँ पैसा चोरेको र भनेर भन्दाखेरि उसलाई उल्टै जबरजस्ती हातमा समातेर भित्र भूपेन्द्रको अगाडि लिएर गएकी हुन्छन्। भूपेन्द्रको अगाडि लिएर गएर भूपेन्द्रलाई भन्छन्, हेर भूपेन्द्र बाबु, तपाईँ यस्तो यस्तो आइमेसित तपाईँ माया गरेर बस्नुहुन्छ, यस्तालाई माया मान्नुहुन्छ तपाईँको बुढी भनेर, तर यो आइमे त एक नम्बरकी चोर्नी हो बाबु भनेर भूपेन्द्रलाई उनले भनेकी हुन्छन्। भन्दाखेरि भुन्टी निराश भएर अचम्मै परेर हेरेकी हुन्छन्। हेर्दाखेरि अझै पनि उनले चाहिँ कराउन छोडेकी हुँदैनन्। भक अझै चोरी होइन भन्छस् भनेर उनले उसको पोटुका खोदल्न गएकी हुन्छन्। दर्शकबिन, हेर्नुहोस् यो दृश्य। अनि उनले गएर भूपेन्द्रको अगाडि नै त्यस्तो बिमारी भएको मान्छेको अगाडि गएर पोटुका खोदाल्दाखेरि कस्तो भयो होला भूपेन्द्रलाई। दर्शकबिन, ऊ पोटुका खोदाल्न जाँदाखेरि अनि त्यहाँबाट उनले पैसा निकाल्छिन् भुन्टीको पोटुकाबाट। भुन्टीको पोटुकाबाट पैसा निकाल्दाखेरि उनले भन्छन्, फेरि यो के हो त भनेर भन्दाखेरि भुन्टीले भन्छन् सफाइमा, यो त भुवन दाइले दिएर जानुभएको हो, भाइलाई केही ल्याएर खुवाऊ है भनेर भन्दाखेरि उनले पताउँदै पताएकी हुँदैनन्। अनि दर्शकबिन, त्यस पछाडि तिनले त्यसलाई कराउँछिन्, हिँड अहिले भर्खरै नै यो घर छोडेर गइहाल भनेर उनले तानेर घसेट्दै बाहिर लिएर जाँदाखेरि भूपेन्द्रले केही गर्न सकेका हुँदैनन्। त्यही पनि उनले त्यस्तो देवरको अगाडि तिनले तानेर लिएर जान्छन्। तानेर लिएर जाँदाखेरि अनि ढोका लाउँदाखेरि क्यान ढोका लगाइरहेछ भनेर उसको हात बटार्दै उनलाई कराएकी हुन्छन्। कराउँदाखेरि अनि भूपेन्द्र भने बिस्तरबाट झर्न लागेका हुन्छन्। बिस्तरबाट झर्न लाउँदाखेरि अनि उसले भनेकी हुन्छन् भुन्टीले, दिदी दिदी छोड्नु न, उहाँ भाइ गुल्टिन लाउनु भयो कि उहाँ हिँड्न सक्नुहुन्न भनेर उसले भनिराख्दाखेरि अझै पनि उसले भनेको मान्दै मान्दैनन्। तँ अझै नाटक गर्छस्, हिँड यो घरबाट भनेर उनले लखट्नी मात्रै बहाना गरेकी हुन्छन्। दर्शकबिन, उसको हात बटारी बटारी। दर्शकबिन, जब भूपेन्द्र खाटबाट पल्टिएका हुन्छन् अनि एक्कासी उसको प्रेमिका आएर उसलाई समात्छिन्। उसलाई समात्दाखेरि कतै यो यिनै दुईजनाको षड्यन्त्र त होइन, उसलाई अझै पनि लखट्ने। अनि दर्शकबिन, उसले समात्दाखेरि तर भूपेन्द्रले पनि उसलाई धकल्ने यताउता गर्ने केही गरेका हुँदैनन्। ऊ भने यत्तिकै घोरिएर हेरेका हुन्छन् भूपेन्द्रले। त्यो हेर्दाखेरि दर्शकबिन, भुन्टीको मनमा कति असर पर्यो होला, कति दुःख लाग्यो होला भुन्टीलाई। अनि त्यसो भन्दै ऊ त्यहाँ त्यसरी झोक्राएर बसेकी हुन्छन्। झोक्राएर बस्दाखेरि उनले ए यता आऊ तिमी को हौ भनेर भनेकी हुन्छन्। भन्दाखेरि ल हिँड मसित बाहिर भनेर उनले लिएर जाँदाखेरि अनि भुन्टी चाहिँ झोक्राएर बसेकी हुन्छन्। अनि तिनले भन्छन्, अहिले हामी आउने बेलासम्म त यो घर छोडेर जालिस् भनेर तिनले भनेकी हुन्छन् भूपेन्द्रको भाउजूले। भूपेन्द्रको भाउजूले त्यसो भनेर हिँडेपछि भुन्टीलाई नै साह्रै रिस उठ्छ दर्शकबिन। साह्रै रिस उठेर अब त अति नै भयो भनेर उनले यी दुइटैले मेरो पाइलो खेदेछन् भनेर ऊ आफ्नो टाउकामा ऊ आफ्नो टाउकोमा पछौरा बाँधेर ऊ जान्छिन्। गएर हेर्नुहोस् दर्शकबिन यो दृश्य, छोरी मान्छेको यतिको आँट चाहिँ हुन पर्दो रहेछ। त्यस पछाडि उनले गएर उनलाई धकेलेर तल पल्टाइदिन्छन्। पल्टाउँदाखेरि अनि को रहेछ आएर धकेल्ने भनेर भूपेन्द्रको भाउजूले हेरेकी हुन्छन्। हेर्दाखेरि भुन्टी हुन्छन्। भुन्टीलाई अनि उसले तेरो यत्रो हिम्मत आएर तैँले मलाई धकालिस् भनेर ऊ उठेर उसलाई हिर्काउन गएकी हुन्छन्। तर के हो भने ऊ भुन्टी त एकदम बलियो हुन्छन्, ऊ किनकि गाउँघरमा हुर्केकी मान्छे हुन्। अनि उसको हात समातेर उसलाई झ्याम्मा काना झिनिन्न हुनिएर उसले ठोक्छिन्। ठोकेपछि बल्ल थाहा पाइस् कस्तो हुँदो रहेछ त्यत्तिकै औदोस लगाउँदाखेरि भनेर भन्दा भूपेन्द्रको पुरानो प्रेमिकाले कस्तो तरिकाले हेरेकी हुन्छन्, अब मलाई नि केही गर्छ कि भनेर। अनि त्यस पछाडि पख तैँले यस्तो गरेको भुवनले थाहा पायो भने तेरो के हालत होला भनेर भनेकी हुन्छन्। भन्दाखेरि अँ तेरो बारेमा दाइलाई थाहा छैन के अरे, अझै बोल्छेस्, भुवनले थाहा पायो भने के होला भनेर तँलाई त मैले त के गर्छु अन्त अब हेलिस् भनेर उसको कपाल कुहियाउने, उसलाई अनि त्यहाँबाट हिर्काउने यताउता गरिराखेकी हुन्छन्। गर्दाखेरि त्यस पछाडि केही सिप नलाएर अनि दुईजना लड्न गएका हुन्छन् भुन्टीसित। भुन्टीसित दुईजना लड्न जाँदाखेरि तर तै पनि सक्दैनन् भुन्टीसित लड्नलाई। अनि भुन्टीले दुईटालाई नै घरभित्र थुनेर पिटेकी हुन्छन्। भुन्टीले पिटेपछि हा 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 देखेस् अब बल्ल मजा आयो होला नि, मलाई यो घरबाट निकाल्न खोज्ने होइन, अब तँ यो घरबाट निस्केर जालिस् भनेर भनेकी हुन्छन् दर्शकबिन। दर्शकबिन कस्तो लाग्यो हजुरहरूलाई? छोरी मान्छेको यत्तिको आँट भएको राम्रो हो कि होइन कमेन्टमा भन्नुहोला। अनि त्यस पछाडि त्यहाँबाट तिनले उछलेर लतर्दै सिँढी सिँढी बाहिर लिएर गएर सिँढी सिँढी बाहिर लतर्दै लिएर गएपछि उनले गेटबाट बाहिर धकेलिदिन्छन्। गेटबाट बाहिर धकेलेर अब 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 आउलिस् यो घर भनेर ऊ बेर हेरेकी हुन्छन् दर्शकबिन। अब भूपेन्द्रको दाई भुवन आएपछि यो कुरा थाहा पाएर के गर्लान् त? अब भुन्टीलाई सही भन्लान् कि उसको श्रीमतीलाई? ल भन्नुहोस्, यति तपाईँहरू हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो? तपाईँहरूले भुन्टीलाई सही भन्नुहुन्छ कि भुवनको श्रीमतीलाई? हस्त दर्शकबिन, अब म यति भन्दै बिदा हुन चाहन्छु। फेरि हामी भेटौँला अर्को भिडियोमा। हस्त।